काठमाडौँ महानगरपालिकाको 9 वडा भित्र यस शारदा माविको प्राङ्गणमा मातृका आई सेन्टरको प्रमुख भूमिकामा आयोजनामा काठमाडौँ महानगरपालिकाको प्राविधिक सहयोग र यसै 9 नम्बर वडाभित्र रहेका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, विजय चोक युवा क्लब, सिनामंगल युथ एलायन्स, मिरमिरे युवा समाज, कीर्ति फाउन्डेसन लगायतले जसरी यो आइसोलेसन सेन्टर निर्माणको लागि तयारी अवस्थादेखिको आज यो उद्घाटन स्वरूप हामीले यो थालनी गर्दैछौँ। सरकारले तय गरेको मापदण्डभित्र रहेर सञ्चालन गर्नुपर्ने जुन आशय छ त्यसलाई पूर्ण रूपमा परिपालना गर्दै आज त हाम्रो सुरुवात हो। भोलि यो प्रचार हुँदै गएपछि भन्नलाई अहिले हामीले 15 बेडको भनेका छौँ, हामीले 45-60सम्म पनि हामीले बनाउन सक्छौँ। त्यसको लागि हाम्रो यहाँको भौतिक पूर्वाधार पनि राम्रै छ।
नगरपालिकाको प्राविधिक सहयोग र मातृका आई सेन्टरको व्यवस्थापनमा स्थानीय सङ्घ संस्थाहरू कृति फाउन्डेसन, नवन्यानो फाउन्डेसन, मिरमिरे युवा समाज, सिनामङ्गल युथ एलायन्स, पञ्चकुमारी समाज र सिनामङ्गल युथ एलायन्सको संयुक्त सहयोगमा यो आइसोलेसन सेन्टर काठमाडौँ महानगरपालिका वडा 9 मा रहेको शारदा माध्यमिक विद्यालयमा आजदेखि सुरु भएको छ। यस कार्यको लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था र सहयोगी मनहरूलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी क्याप्टेन रमेश श्रेष्ठ र उहाँको समूहलाई विशेष धन्यवाद दिन चाहन्छु। यो आइसोलेसनमा चाहिँ जो भेन्टिलेटर र आइसियु नचाहिने बिरामी, जसको भनौँ न त्यो रिपोर्टमा चाहिँ 25 भन्दा माथि आएका छन्, ती व्यक्तिहरू आउन सक्नुहुन्छ। जसलाई हस्पिटलै जानुपर्ने व्यक्ति हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ नआइदिनु हुन म अनुरोध गर्दछु। जसले खालि आफू आइसोलेट बस्नको लागि र साधारण खालका सजगता अपनाउने खालका व्यक्तिहरू चाहिँ यहाँ आइदिनु हुनको लागि म अनुरोध गर्दछु। हाम्रो 15 बेडको शैय्या छ, 15 शैय्याको हाम्रो आइसोलेसन सेन्टर छ। निकट भविष्यमा यसलाई बढाएर हामी 60 देखि 90 बनाउने चाहिँ हाम्रो योजनामा छ।
जो चाहिँ कोभिड पोजिटिभ भएर चाहिँ आफ्नो घरमा जस्तै कि एउटा फ्यामिली हुनुहुन्छ, 4-5 जना मेम्बर हुनुहुन्छ, एउटै रुम सेयर गरेर बस्नुभयो होला होइन, या एउटै फ्यामिलीमा 8-10 जना फ्यामिली मेम्बर हुनुहुन्छ, एउटा मात्र फ्ल्याटमा बसिरहनु भयो होला, जस एकजना कारणले गर्दा अर्को बिरामी अरूहरू सङ्क्रमित नहोस् र एकको कारणले समाज सङ्क्रमित नहोस् भनेर त्यो उद्देश्यले चाहिँ हामीले यो त्यस्तो बिरामीहरूलाई राख्ने उद्देश्यले यो सञ्चालन गरेको।
अघिल्लो साल पनि हामीले चाहिँ विभिन्न भनौँ न भोका कोही नरहुन् भनेर खाद्यान्न वितरणदेखि लिएर खाना चाहिँ वितरणदेखि लिएर हरेक कार्यहरू गरिरहेका थियौँ र यो पालिमा चाहिँ अलिकति यो दोस्रो लहर अलिकति अर्कै रूपले आएको हुनाले र जुन एउटा टोल समाजमा भयावह अवस्था चाहिँ सिर्जनाहरू भइरहेका छन्, अब हाम्रो आफन्तहरू कतिजना चाहिँ बितिरहनु भएको छ र हामीलाई दिन प्रतिदिन फोनहरू आइराख्ने, कसैलाई चाहिँ अब तपाईँको बेडहरू चाहिँ आवश्यक भएको र कसैलाई चाहिँ अक्सिजन चाहिएको फोनहरू आउँदाखेरि चाहिँ हामी पनि केही गरौँ न त्यो एउटा चाहिँ अब यस्तो एउटा चाहिँ आइसोलेसन सेन्टर खोलेर केही गरौँ भन्ने हिसाब अब हामी साथीभाइको सल्लाह भएअनुसार अनि हामी यो गरौँ भनेर अगाडि बढेका हौँ।
लक्षण नदेखिएका तर कोभिडका बिरामी हाम्रो प्राथमिकता रहन्छन् भने, किनभने घरमा बस्न पनि उहाँहरूलाई गाह्रो हुन सक्ने अवस्था हुन्छ। श्रमजीवी पत्रकार भनौँ, विभिन्न अब भनौँ भाडामा बस्ने हाम्रो साथीभाइहरू हुनुहुन्छ जसलाई एउटा भौतिक हिसाबले पनि गाह्रो हुने, तिनीहरूलाई हाम्रो प्राथमिकता रहन्छ भने अब अहिले जुन आइरहेको सहयोग जस्तै काठमाडौँ महानगरपालिका, मातृका सेन्टर लगायत विभिन्न सङ्घ संस्थाहरूले अक्सिजनदेखि लिएर डाक्टरको प्राविधिक सहयोग उपलब्ध गराउनु भएको हिसाबले अब हामीले चाहिँ केसेस हेरेर पनि त्यसलाई चाहिँ अपग्रेडेसनमा लान चाहिँ हाम्रो तयारी हुन्छ। तर सुरुमा चाहिँ हामीले निवेदन गराए जस्तैमा चाहिँ हाम्रो क्षमताले भ्याएसम्ममा चाहिँ त्यो सिभियर केस भएको जस्तै तपाईँको अब 20 भन्दा तल PCR रिपोर्टमा आएकोहरूलाई हामी लिँदैनौँ, त्योभन्दा माथि 25 देखि 30 माइल्ड पेसेन्टलाई चाहिँ हामी निःशुल्क यसमा चाहिँ सुविधा दिन्छौँ।
दुःख पर्दाखेरि राज्यको मात्रै मुख ताक्नु हुँदैन। विभिन्न किसिमका क्लबहरू, विभिन्न किसिमका सामुदायिक संस्थाहरू, विभिन्न समाजसेवी संस्थाहरू, युवाहरू पनि समाजप्रति जवाफदेही हुन्छन्, समाजप्रति सकारात्मक हुन्छन् र राष्ट्रप्रति चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्छन् भन्ने किसिमको यो एउटा उदाहरण हो र यस्ता कामहरू भइरहनुपर्छ। र मलाई के लाग्छ भन्दाखेरि एउटा मात्रै राज्यले पनि एउटाले मात्रै गर्न सक्दैन, समाजको पनि एउटा व्यक्तिले मात्रै गर्न सक्दैन, एउटा संस्थाले मात्रै गर्न सक्दैन। नेपालीमा एउटा उखान छ, सयले थुकी नदी, एकले थुकी सुकी, सयले थुकी नदी भनिन्छ। त्यसैले हामी सबै मिलेर जसले जहाँ जे सकिन्छ यस खालका कामहरू गर्नु आवश्यक छ। र अहिले समाजमा रहेका विभिन्न व्यक्ति, समुदाय, परिवारलाई एकदम अप्ठ्यारो परेको छ। यो सहरमा त झन् अप्ठ्यारो छ। उहाँहरूलाई यसरी आउन र आफूलाई सुरक्षित हुनको लागि जुन यो प्रयत्न भएको छ, जुन कोसिस भएको छ, यो असाध्यै राम्रो छ। यस्ता कामहरू भइरहनुपर्छ। यो यहाँ मात्रै होइन, हरेक वडामा, वडाका पनि विभिन्न निकायहरूमा, विभिन्न क्षेत्रहरूमा लान सक्यो भने यो रोगबाट हामी चाँडै मुक्त हुन सक्छौँ जस्तो लाग्छ।
काठमाडौँमा विशेष गरी कोठा भाडामा बस्नुहुने तपाईँको चाहिँ विद्यार्थी, कामदार लगायतका व्यक्तिहरू हुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ भोलि कोभिड लागेको बेलामा चाहिँ अब घरबेटीबाट पनि प्रब्लम हुनसक्छ होइन, लगायत त्यस्ता अलि अप्ठ्यारो भएकाहरू जस्तो घरमा सिङ्गल बस्ने वातावरण छैन, सिङ्गल टोयलेटहरू लगायतका सुविधाहरू सबै चिज छैन, त्यस्तो व्यक्तिहरू चाहिँ यहाँ आएर बसिदिनु भयो भने चाहिँ यो आइसोलेसन छ नि, यो अहिलेको मुख्य आइसोलेसन हाम्रो स्टार्ट गर्नुको उद्देश्य पनि पुरा हुन्थ्यो होइन। उहाँहरूको यो कोभिडको पनि चेन ब्रेक हुन्थ्यो र तपाईँको छ नि अब एक देश चाहिँ एउटा नर्मल स्थितिमा फर्किन्थ्यो कि भन्ने हामी आशा गर्छौँ।